हेलो अनि नमस्ते सम्पूर्णलाई। तपाईहरु सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हर्कमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई सार्क राष्ट्रका केन्द्रीय बैंक, ती देशहरूको मुद्रा र भाषाको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरुले यस भिडियोलाई मन पराउनुहुनेछ र अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके साथीहरू, आजको भिडियोतर्फ लागौँ है त। देश नेपाल। नेपालको केन्द्रीय बैंक रहेको छ नेपाल राष्ट्र बैंक। नेपालको मुद्रा हो रुपैयाँ र नेपालको राष्ट्रभाषा हो नेपाली। यसैगरी अर्को देश रहेको छ अफगानिस्तान। अफगानिस्तानको केन्द्रीय बैंकको नाम रहेको छ अफगानिस्तान बैंक। यस देशको मुद्राको नाम हो अफगानी र यहाँ मुख्यतया प्रयोग गरिने भाषा भनेको दारी पास्तु हो। यसरी नै अर्को देश रहेको छ बङ्गलादेश। यस देशको केन्द्रीय बैंकको नाम हो बङ्गलादेश बैंक र यस देशको मुद्राको नाम हो टाका र यस देशमा मुख्यतया प्रयोग गरिने भाषा भनेको बङ्गाली भाषा हो। यसरी नै अर्को सार्क राष्ट्र रहेको छ भुटान। भुटान देशको केन्द्रीय बैंकको नाम हो रोयल मनिटरी अथोरिटी। यस देशको मुद्राको नाम हो नेगुलट्रम र यहाँ प्रयोग गरिने भाषाको नाम हो जोङ्खा। जोङ्खा भाषा भुटानको राष्ट्रभाषा हो। अर्को देश रहेको छ भारत। भारतको केन्द्रीय बैंकको नाम हो रिजर्भ बैंक अफ इन्डिया। यस देशको मुद्राको नाम हो रुपे। भाषा यहाँ मुख्यतया हिन्दी प्रयोग गरिन्छ र सँगसँगै अङ्ग्रेजी भाषाको पनि यस देशमा प्रयोग गरिन्छ। देश माल्दिभ्स। केन्द्रीय बैंकको नाम रहेको छ माल्दिभ्स मनिटरी अथोरिटी। यस देशको मुद्राको नाम हो रुफिया। भाषा यहाँ दिवेही भाषा प्रयोग गरिन्छ। यसरी नै अर्को देश रहेको छ पाकिस्तान। पाकिस्तानको केन्द्रीय बैंकको नाम रहेको छ स्टेट बैंक अफ पाकिस्तान। यस देशको मुद्राको नाम हो रुपी र यहाँ प्रयोग गरिने भाषा हो उर्दू। यसैगरी अर्को देश रहेको छ श्रीलङ्का। श्रीलङ्काको केन्द्रीय बैंकको नाम हो सेन्ट्रल बैंक अफ इन्डिया। यस देशको मुद्राको नाम हो रुपी र यहाँ प्रयोग गरिने भाषा हो सिंहाली। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई सार्क राष्ट्रको केन्द्रीय बैंकको नाम, त्यो देशको मुद्रा र त्यो देशमा प्रयोग गरिने भाषाको बारेमा जानकारी गराए। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।